जे मनोकामना लिएर आउनु भएको थियो, पाथिभरा माताले यहाँहरूको मनोकामना पूर्ण गरिदियोस्, मेरो प्रार्थना।
हाम्रो यात्रा चाहिँ नेक्स्ट डेको हो। हिजो चाहिँ हामी घरदेखि काफ्लेपातीसम्म गाडी चढेको, त्यसपछि हिँडेर ठुलो फेदीसम्म आइपुग्यौँ। अनि त्यसपछि ठुलो फेदीदेखि पाथिभरा माताकोसम्म यात्रा हिँड्दैछौँ। अनि धेरै हुनुहुन्छ मान्छेहरू, यसरी हिँडिरहेछौँ। अनि साइडमा हिउँ परिरहेछ, कस्तो रमाइलो छ। अलिअलि चाहिँ यो के भन्छ उकालो हिँड्न चाहिँ अलिक गाह्रो, तर पनि कस्तो रमाइलो, यति आनन्द भइरहेछ, कस्तो राम्रो वरिपरि हिउँ। साँच्चीकै मेनिफेस्ट भनेको साँच्चीकै हुन्छ क्या। मलाई पाथिभरा जानु छ अनि हिउँ हेर्नु छ भनेको थिएँ, साँच्चीकै भयो। सोचेको कुरा रियालिटीमै भयो, जे सोचेको थिएँ त्यही भयो। कस्तो राम्रो ओभर क्या, जति यो यहाँनिर जति मोबाइलले देखिरहेछ नि त्योभन्दा कस्तो रमाइलो छ अनि राम्रो पनि छ। हिउँ पनि हेर्ने अनि पाथिभरा पनि दर्शन गर्ने भनेको थिएँ, साँच्चीकै भएको। वा कस्तो रमाइलो छ। अनि सबजना पाथिभरा मातालाई पुकार्दै, तपाईँहरू पनि ब्याकग्राउन्डमा सुन्नुहुन्छ। म त मक्कै परेर यति खुसी भइरहेको छु। साँच्ची म यहाँ आएको हिँडेको जस्तो कुनै फिल भएको छैन कि, अलिकति स्याहाँ स्याहाँ भइरहेछ, तर त्यस्तो खासै केही भएको छैन।
जय पाथिभरा आमा।
टिप्दैछ है, हात चिसो हुन्छ होला। यो मेरो साथीभाइहरू आइपुग्नु नै भएन क्या, के गर्ने हौ। ए हिउँ भने त यस्तो हुँदो रहेछ कि, पोको पार्दा पोको पारिने, ठिकैको चिसो। त्यसैले पो मान्छेहरूले हिउँ मान्छेहरू आरे बनाउनु हुँदो रहेछ। एकचोटि एकचोटि टिप्छु है म। अम्बो हात कति कालो देखेका। ओहो सबै कति मान्छेहरूले सुसु गरेको थियो। ल चिसो चाहिँ चिसै हुँदो रहेछ। अब यहाँबाट चाहिँ कराङ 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 रहेछ। दिदीहरूसँग पनि भेट त भयो, तर पछाडि आउँदै हुनुहुन्छ, म फेरि अगाडि भएँ। तान्छोमा लिम्बू चाहिँ यहाँ आउँदैछ। तान्छोमा अहिले चाहिँ रुनु छोडेको हो, बिराम निको भयो। तान्छोमा सिरियस भइरहेको थियो, बिराम निको भयो अहिले। अघि हिँड्नु सक्दैन नि, सक्दिनँ कि सक्दिनँ गर्दैछ अलिक त। कस्तो भइरहेछ तिम्रो यात्रा भन त? केही बोल्नु आउँदैन हो? तान्छोमाको बोली नै बन्द भइसक्यो। बाबा र मम्मी लास्टमा फेरि उतै रहनुभयो, अनि म चाहिँ एक्लै हिँडेँ आज धेरै अँध्यारोमा पनि। यस्तो छ डन। तर केटाकेटी र बुढाबुढी लिएर आउनु गाह्रो रहेछ, रोगको रहेछन्, गाह्रो भयो उनीहरूलाई। एक त लेक लाग्ने अनि अझ उकालो, यस्तै यस्तै छ। अनि हामी चाहिँ अहिले डाँडामा आइपुग्यो। कस्तो रमाइलो छ, हिउँ परिरहेछ। अनि यो घन्टी नजिकैबाट यस्तो छ। दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो प्रवेशद्वार, मेन पाथिभरा मन्दिरको प्रवेशद्वार होला सायद, मलाई त्यस्तै लाग्छ। वाउ घाम लाग्यो। हिमालको भिडियो लिन्छु नजिकबाट। ल हिमाल खुलो हिमाल। म त मक्कै के दर्शन गर्नु त जाने हो, तर दिदीहरू पछाडि आउँदै हुन्छ नि। हिमालमा हिउँ खेल्न पाइला पऱ्यो भए त ठिकै होला नि मेरो। यस्तो छ, अब दर्शन गर्न जाने। अनि म चाहिँ यता छु, लट्ठी हातमा बोकेर अब दर्शन गरेर म पनि जान्छु। मेरो चाहिँ भिडियो खिचिदिने मान्छे हुनुहुन्न। दिदीसँग त भर्खरै भेट भएको हो। हाम्रो यात्रा एक्लै एक्लै हाम्रो यात्रा भयो, तैपनि सबैजना चाहिँ भेला भइएको छैन। अनि ब्याकग्राउन्डमा चाहिँ यति राम्रो राम्रो हिमालहरू छन्। अब हामी पछाडिको ब्याकग्राउन्डबाट पनि थाहा हुन्छ हामी आइसक्यो, पुगिसक्यो।
हाम्रो पूजा भइसक्यो। अनि यहाँनिर
यो त तल्लो उसमा छ, यहीँदेखि पनि लान्छ नि हो, यहाँबाट लान्छ।
उहाँहरू यता हुनुहुन्छ। यहाँबाट टिप्ने अरे। उहाँ चाहिँ हाम्रो माताजी त एकदम व्यस्त हुनुहुन्छ अरे, अनि हामीलाई टाइम दिनुभएको कारण तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार, जय सेवा र बहिनी, जे मनोकामना लिएर आउनु भएको थियो पाथिभरा माताले यहाँहरूको मनोकामना पूर्ण गरिदियोस्, मेरो प्रार्थना।
धन्यवाद, नमस्कार। तपाईँले भनेपछि त अवश्य पुरा हुन्छ।
एकदम जय होस्, यो विश्वास सधैँभरि अटल अमर रहोस्।
जय होस् ल। हस् हुन्छ, धन्यवाद।
हस्।
ल तपाईँ पनि उता
यो डाँडाको चाहिँ ऊर्जा, यो डाँडाको चाहिँ पावर हो कि।
ए हो, बेग्लै नै छ, बेग्लै नै छ। यहाँ त बेग्लै नै भइहाल्छ। त्यही त। ए ल, तपाईँ कता कता दर्शन गइराख्नुहुन्छ नि त होइन? उता कता कता पोखरा जानुहुन्छ?
अब सायद पोखरा जान्छु होला।
ल हस् धन्यवाद।